भ्यू हेर्नुहोस्। ल साथीहरू, मैले चाहिँ हिउँ खेल्न पाएँ है राति। हाम्रो चाहिँ ठुलो बा र ठुलो मम्मीको चाहिँ एनिभर्सरी हो होइन, अनि हामीले चाहिँ काठमाडौँबाट बोकेर लिएर आएको केकको हालत चाहिँ यस्तो।
हेलो दर्शन सेवा साथीहरू, welcome and welcome back to my YouTube channel. This is me Anjali Rai. So आज चाहिँ मैले धेरै पछि भ्लग गरिरहेको छु होइन। अरू बेला चाहिँ म काममा बिजी हुन्छु, त्यही भएर मैले भ्लग गर्नु पाउँदिनँ। चाहिँ हाम्रो फ्यामिली चाहिँ कालिन्चोकको लागि निस्किँदैछौँ, त्यही भएर चाहिँ म भ्लग गर्न गइरहेको छु। के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु होइन। यहाँ मेरो साथमा चाहिँ मेरो हस्बेन्ड नि हुनुहुन्छ। Hello.
Hello, hello, hello guys.
उहाँ चाहिँ तक्लु बाबा हो। अनि उहाँ चाहिँ हिउँ खेल्न जानु लाग्नु भएको अरे, यस्तो मोटो ज्याकेट लगाएर होइन।
ल ल ल ल ल, हाम्रो गाइजहरू यहाँ निस्किँदै हुनुहुन्छ। यता हाम्रो माइजू हुनुहुन्छ। नमस्ते। नमस्ते।
यता चाहिँ को हो? ओ भाइ, को हो तिमी? ए अँ, नमस्ते गर एकचोटि, भाग्यमानी हुनु। सो यता हाम्रो साइरा प्रिन्सेस, हेलो गरिदेऊ यहाँ, नमस्ते गर, भाग्यमानी हुनु। यता हाम्रो अझै यता हेलो गर, नमस्ते गर, भाग्यमानी हुनु। उता चाहिँ हाम्रो म्याम हुनुहुन्छ, उहाँ चाहिँ भाग्दै हुनुहुन्छ। हेलो गर न, नमस्ते गर न यहाँ हाम्रो दर्शकलाई, भाग्यमानी हुनु। सो गाइज, अहिले चाहिँ हामी यहाँबाट निस्किँदैछौँ घरबाट सबैजना। तपाईँ चाहिँ कहाँ जानु लाग्नु भएको?
म अब यस्तो नाच्दा नाच्दै अब पुग्छु कालिन्चोकतिर, उतैतिर भेटौँला।
ल ल।
चिया खाएर तातो भइरहेछ होइन आजमा?
एकदम तातो। आमा चाहिँ चिया खानुमै बिजी हुनुहुन्छ। यता हाम्रो म्यामलाई चाहिँ कस्तो बत्ती बाल्दा पनि नदेखेको भनेको अलिकति देखेछ।
धेरै चमक्क देख्ने मान्छे त यता चाहिँ फेरि चिलिक्कै।
लाइट नै बाल्नु पर्दैन मलाई चाहिँ। मेकअप सेकअप केही होइन, मैले चाहिँ यो लक्स साबुनले मुख धोएको कि, अनि न त हार्पिकले धोएको, चिलिक्क टल्किरहेको।
ल ल ल है, पार्टीहरू रेडी भइसक्यो सबैजना। आमामामा, यहाँ दुईजना इङ्ग्लिस गाइजहरू छ, फेरि कता हो? मैले त अलिकति यहाँ छड्के आँखाले देखेको छैन है। अनि यहाँ फेरि इङ्ग्लिस गाइजहरू हो फेरि यहाँ। ल है, हाम्रो ठुलो यहाँ छ। ठुलो मम्मी आजकल के अरे मर्निङ वाक गरेर एकदम स्लिम भएको छ। यता फेरि के भन्ने अब है, उहाँ त झन् पुरै मोडल हो डाइटिङमा एकदम। अब ल लाग्यौँ है त हामी त। ल अहिले चाहिँ चियापान गर्ने विश्राम हुँदैछ, फेरि स्पेसल चिया छ फेरि यहाँ। जान चाहिँ कालिन्चोक जानु ल, तर मुस्ताङ खाँदैछ फेरि यहाँ है, गाह्रो छ फेरि बिहान बिहानको चिया।
कति एक दो कतिजना हो? तिमी खाने हो?
अलिअलि। चिया कस्तो हुँदैछ? चियाको
चिया कस्तो हुन्छ? म त अन्डा चाउचाउ खाने मान्छे पछि यस्तोबाट दूर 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 तक यस्तो त छुँदिनँ मैले भनेर भन्दिनँ।
पाप लाग्छ।
पाप लाग्छ, तर जातिले त खानै पर्छ।
यस।
ल हानिदिउँ त ल। ल चेस चेस ल।
यस।
लायो लायो मोहनी लायो है सानो जिम्मल बाउकी छोरीले ज्यान खायो। हामी चाहिँ अहिले यहाँ खाना खान आएको। यहाँको भ्यू चाहिँ यस्तो छ होइन, बाबा हिमाल देखिरह। त्यही भएर यहाँ सबैको फोटो सेसन चलिरह। Oh my God. अनि यता क्यामेराम्यान, अनि अब हामी दुईजनाको फोटो खिच्नु। भ्यू चाहिँ बबालै छ। अब भात खान्छु त्यसपछि हामी जान्छौँ सैलुङ डाँडा होइन। भ्लगरै भ्लगर छन् है सबैजना यहाँ चाहिँ।
ल ल ल, हिँड्न तयार हाम्रो टोलीहरू सैलुङ डाँडाको लागि। यहाँ एउटा चाहिँ अलि अल्छी मानिरहेको छ, सुतेर बल्ल बल्ल उठेर यहाँ।
घाँटी दुख्यो।
सकिन्छ है त हिँड्नलाई?
ठुल ड्याडी त अब मर्निङ वाक हो जहिले। अनि ल लाग्छौँ है अब सैलुङ डाँडातिर हामी। हजुर गाइजहरू तलतिरबाट आउँदैछ है। अहिले चाहिँ बाटो यस्तो बनिसकेको रहेछ। अब भर्याङतिर लाग्दैछौँ हामी। जाउँ है, जाउँ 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 सर।
ल साथीहरू, अहिले चाहिँ हामी सैलुङ आइपुगिसक्यौँ। सैलुङबाट चाहिँ यसरी हिँड्दैछौँ, भर्याङ रहेछ यहाँनिर चाहिँ। यहाँबाट हाई गर्दैछ एउटाले। हामी चाहिँ यो सैलुङ कालिन्चोकको प्याकेजिङमा आएको भएर होला, सुरुमा आउँदाखेरि चाहिँ यहाँ सैलुङ घुमाएर लाँदो थियो, अनि बेलुका चाहिँ कालिन्चोकमा चाहिँ स्टे गर्ने रहेछ। सो हामी चाहिँ अगाडि अगाडि हिँड्दै आइरहेको छौँ यहाँनिर। हाम्रो गाइजहरू यहाँ बिचरा यसरी हिँड्दै आइरहेछन्। सो अब बाटो गएर के देखाउने होइन, माथि गएर देखाउँछु एकैचोटि म।
साथीहरू, हामी चाहिँ सैलुङ डाइला आइपुगिसकिसक्यौँ। यहाँ क्यामेराम्यान, यता हिरो होइन। यहाँ हजुरले यस्तो भ्यू देख्न सक्नुहुन्छ। ओ my God, यहाँ चाहिँ हजुरहरू आउनै पर्ने हुन्छ होला, एकदम धेरै हावा चलिरहेको यहाँ चाहिँ। आमामामा, यहाँ हामी 15जना आएको मध्येमा यहाँ माथि आउन सफल भएको चाहिँ हामी 4जना मात्र है। यो चकचके गान्ते नि आइपुग्यो। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट लाग्यौँ मुनतिर, हामीसँग धेरै टाइम छैन। सो अहिले चाहिँ म र मेरो बुढा मात्रै छौँ यहाँनिर। ठुल्यारी र भाइ चाहिँ जानुभयो। हामी चाहिँ एक दुईवटा यसो फोटोसोटो खिच्यौँ होइन। अनि लास्टै हावा चल्ने के, तर कसम यहाँबाट चाहिँ दामी भ्यू देख्छ है साथीहरू। तपाईँहरूलाई मैले अघि पनि देखाएको छु, यस्तो बवाल भ्यू। एट्याक्सबाट हेर्नुहोस् न, कता गयो हिमाल। आमामा हिमाल हेर्नु त, ओ my God, यस्तो दामी देख्छ है, के भन्नु। त इन्ट्रोड्युसै गराएन नि। यो अहिले हामी यहाँ माथि गएको चाहिँ यहाँ बुद्ध भगवान्को पाइला छ अरे। पाइलै देखाएनौ त तिमीले त मलाई। पाइला छ, अनि त्यही पाइला हेर्नु गएको, तर मैले पाइलै नहेरिकन आएछु साथीहरू। यस्तै छ फोटोसोटो खिच्ने ध्यान भएपछि। अनि अब अरू गाइजहरू त कता कता अड्किनु भयो थाहा पनि भएन। हामी चारजना चाहिँ आइपुग्यौँ है। सो अब हामी तल झर्छौँ, तल गएर देखाउँछु तपाईँहरूलाई है। यहाँ चाहिँ एकदम धेरै जाडो छ, हात पनि खेद्याइसक्यो।
फाइनली साथीहरू, हाम्रो गाइजहरूलाई भेट्यो। कहाँ अड्केको? एक्सट्रिम खाँदै काप्रेली सम्धि बन्दै बसिरहेको रहेछन् यहाँनिर। नाच्दिनँ न काप्रेली सम्धिमा चाहिँ।
हामी पुग्ने मान्छे चाहिँ हामी मात्रै है, 15 जनामा हामी मात्रै हो।
एक पनि पुगेन नि।
कहाँ पुग्ने जहाँ त्यति त के चढ्नु त्यो भने।
बरु अझै पुग्यो है, अझै यता त कोही नै पुगेन।
यहीँ हामी बसेको भ्यू पनि यहाँ र यहीँ त्यो त्यहाँ नाचिरहेको थियो अनि भ्यू।
हाम्रो चाहिँ यहाँ पुरा नाच्ने यसो कार्यक्रम भइरह जिउ तताउनलाई। यता हाम्रो आमा चाहिँ ताली बजाउने। ओ my God साथीहरू हेर्नु न यहाँबाट कस्तो दामी भ्यू देखिरह। ओहो नेपाली स्विजरल्यान्ड, ओ my God कस्तो झिलिमिली देखेको भाइ। सो फाइनली गाइज हामी चाहिँ यहाँ स्विजरल्यान्डमा आइसकेको छौँ, ल्यान्डिङ हानिसकेका छौँ होइन।
यस कालिन्चोक आएर मुस्ताङमा पुगिरहेछौँ हामी।
होइन हौ, कालिन्चोक आएर चाहिँ मुस्ताङ खाँदैछौँ।
सरी, कालिन्चोक आएर चाहिँ मुस्ताङ खाँदैछौँ हामी होइन।
तर हामी खाँदैनौँ, हामी तुम्बा खान्छौँ। हाम्रो आधी ग्याङ चाहिँ यता बस्नु भएको भने हाम्रो आधी ग्याङ चाहिँ यता हो। यहाँ शनिबार र आइतबार चाहिँ होइन एकदम, ए सरी फ्राइडे र स्याटरडे चाहिँ एकदम धेरै भिड हुँदो रहेछ कि गाइस, अनि त्यही भएर अलिकति गाह्रो पर्दो रहेछ यहाँ चाहिँ। र आज हामी एडजस्ट गरेर सुत्नेछौँ। एकदम धेरै जाडो छ यहाँनिर। ल साथीहरू, मैले चाहिँ हिउँ खेल्न पाएँ है राति राति आएर। ओ my God, Kalinchowk अबि यता चाहिँ ओहो यस्तो हुँदो रहेछ हिउँ त, के भन्नु, यो त हामीले फ्रिजमै हेरिरहेको कुराहरू हो। यहाँ हेर्नु न, यहाँ कत्रो ठुलो छ है पानी जमेको। यता हेर्नुहोस्, हिउँै हिउँ, हिउँै हिउँ। घरहरू हेर्नुहोस् कस्तो बबाल छ यहाँनिर। ल आमामा त्यहाँ नाचेको हेर्नुहोस्, यत्तिकै चाहिँ नाच्ने हुनु पऱ्यो है जिन्दगी गरेर। ल
ल हाम्रो चाहिँ यहाँनिर पार्टी हुँदैछ। हामी चाहिँ तुम्बा पार्टी, यता चाहिँ मुस्ताङ पार्टीहरू होइन। कस्तो फिल हुँदैछ त? चिसो?
रमाइलो, चिसो रमाइलो।
यहाँ चाहिँ आगो बालिरह हाम्रो गाइजहरू बसिरहनु भयो यहाँनिर।
पालो पालो बस्नु।
ओहो, हाम्रो चाहिँ ठुलो बा र ठुलो मम्मीको चाहिँ एनिभर्सरी हो होइन।
अर्को पनि ल्याउ त।
अनि हामीले चाहिँ काठमाडौँबाट बोकेर लिएर आएको केकको हालत चाहिँ यस्तो भएछ।
यस्तो हजुरको नाम के हो?
मेरो मिनबहादुर आले
मिनबहादुर, सुभद्रा आले मगर।
मिनबहादुर। हजुरको? मिनबहादुर र सुभद्रा आले मगर।
ल मम्मा, तपाईँले एउटा लिने, ड्याडीले एउटा लिने है, ओके?
कता गयो नाम चाहिँ?
अनि ड्याडीलाई खुवाउने तपाईँले ममलाई है।
सबै बाटोभरि यस्तो भएछ।
ल आज मिनबहादुर जी र सुभद्रा आले मगरको चाहिँ 34औं
एउटा चाहिँ यहाँ काटेछ केक।
एनिभर्सरी।
एनिभर्सरीको उपलक्ष्यमा 34औं
33 पुरा भएर
ए
एनिभर्सरी।
ल ल ल ल ल मिठो चुप्पा, ल ल ल चुप्पा चुप्पा चुप्पा।
ल कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त एकदम अब मेरा
चारवटा हुनु, चारवटा।
होइन, अब लाइफको जर्नीहरू कसरी बित्यो, सहयात्रीसँगको यात्राहरू होइन, अब के हुन्छ नि, सिक्काको पनि दुई पार्ट हुन्छ भने जस्तो जीवन भनेको सुख दुःख, अब सहयात्रा कस्तो भयो यहाँको?
मोमो। यो चम्चा चाहिँ हटाइदिउँ ल, जुठो भयो अर्कोले गरौँला।
होइन, अब सहयात्रा पनि अब राम्रै भयो।
विजय अर्को चम्चा ल्याउ त बाबु, जाऊ एउटा।
मेरो अब जीवनको सबै दुःख सुख पनि अब दुःख नि भयो, सुख नि भयो, हँसिलो खुसीले नै हामीले मनाइयो।
ल अब अन्तिममा चाहिँ अनि हामीसँगको सहयात्रा चाहिँ कस्तो भयो? होटेल उडल्यान्डसँगको चाहिँ?
यहाँ होटल कस्तो भयो?
होटल पनि अब राम्रै भयो।
ल हाम्रो सुभद्रा आले मगरज्यूले चाहिँ रिक्वेस्ट गर्नुभयो, भोलि चाहिँ आएर बस्नु होला। ल ल
ल ल ल
अब आउने जर्नी पनि सुखमय होस्, सदा सर्वदा एकअर्काको साथ मिलिराखोस्। जीवनको हरेक दुःख कष्टमा दुईजनाको साथ सबभन्दा ठुलो भने माटा भर ढुङ्गालाई, ढुङ्गा भर माटालाई हो होइन। त्यो भयो भने अरू भने त जीवनमा दुःख सुख त सबै पार हुँदै जान्छन्।
यो सबै धन्यवाद।
हस् त ल, तपाईँहरूलाई
ल ल ल ल ल
कस्तो लाग्यो है मैले बिचमा तपाईँहरूको?
ल साथीहरू, अब चाहिँ बिहान बिहान उठेर अब चाहिँ जानु लागेको मन्दिर। आधी गाइजहरू गइसक्यो अगाडि, हामी आधी गाइजहरू छौँ यहाँनिर होइन भाइ।
यस
हिरो नि भएर यहाँ कोट मात्र लगाएको, जाडो भएर मर्नु लागिसक्यो म यहाँ। हामी चाहिँ यहाँ लाइन बसेको आधी घन्टा कति भयो, 1 घन्टा भयो,
भयो होला, एक घन्टा हुन्ला
लगभग 1 घन्टा हुन लाग्यो। उहीँ परबाट यहीँ मात्र आइपुग्न 1 घन्टा लाग्दैछ। फाइनली साथीहरू, हामी चाहिँ 2-3 घन्टा लाइन लागेर यसरी बल्ल तल्लले आइपुग्यौँ केबल कारमा होइन।
बसेर। यस
तर केबल कारमा चढेर जानुभन्दा चाहिँ हिँडेरै जाँदा चाँडो पुग्ने रहेछ। यहीँ माथिको डाँडा त रहेछ। यहाँभित्र आएर चाहिँ हामीलाई अलिकति रिग्रेट लागिरहेछ होइन।
अब यहाँ 2 घन्टा लाइन छ, माथि कति घन्टा लाइन छ होइन, हेरौँ।
अब सरर जाँदैछौँ, सरर यता फोटो सेसन हुँदैछ।
खै हाम्रो टोलीहरू कता गयो?
र साथीहरू, हामी चाहिँ फाइनली यहाँ माथि आइपुग्यौँ। अब यहाँबाट 10-15 मिनट कति मिनट हिँड्नुपर्छ अरे।
आम्मा
मन्दिर चाहिँ उहाँ माथि हो। यहाँनिर भ्यू हेर्नु न कस्तो बवाल देख्छ, कस्तो बवाल छ भ्यू चाहिँ। ओ my God. ल साथीहरू, यहाँबाट स्विजरल्यान्डको भ्यू हेर्नुहोस्। स्विजरल्यान्ड, नेपाली स्विजरल्यान्ड, यस्तो बवाल भ्यू छ नि। ओ my God. हामी चाहिँ यहाँ माथि मन्दिर नै आइपुगेर यहाँ पूजा गरिसकिसक्यौँ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो दामी देख्छ है। हो, तर एकचोटि चाहिँ सबैजना आउनुपर्ने रहेछ यहाँनिर चाहिँ। यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर।
सो फाइनली साथीहरू, हामी चाहिँ घर आइसकिसक्यौँ होइन। मेरो पतिदेव चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ? उहाँ चाहिँ त्यहाँ लुगा सुगा मिलाउने कार्यक्रम गर्दै हुनुहुन्छ। यस्तो थकित भइआयो भने नि साथीहरू, भिडियोहरू पनि राम्ररी खिच्नु पाएन। हामी त्यहाँ माथिबाट तल झऱ्यौँ अनि नास्ता गऱ्यौँ, नास्ता गरेर फेरि प्याकिङ गऱ्यौँ अनि हतार हतार गरेर निस्क्यौँ कि। अनि निस्केर हामी त्यहाँ दोलखा भीमसेन थान, भीमसेन थान त नि होइन, भीमसेनको मन्दिर नै गयौँ। त्यहाँको क्लिपहरू चाहिँ खिच्नु पाइनँ किनकि मोबाइलमा चार्जै थिएन कि। अनि त्यहाँ गएर दर्शन गरेर अनि फर्क्यौँ, फर्केर खाना खाएर त्यसपछि बल्ल बल्ल चाहिँ अहिले हामी यहाँ घर आएको छौँ। अनि यति धेरै रमाइलो हुन्छ नि त्यो ठाउँ देखेर चाहिँ एकदम रमाइलो लाग्यो कि है। हिउँ खेल्न त पाएन हामीले, तर हिउँ हेर्न चाहिँ पायो। अब हिउँ भनेको त्यही त हुँदो रहेछ, फ्रिजमा जमाएको जस्तो आइस। कस्तो नै हुन्छ जस्तो लाग्थ्यो साथीहरू मलाई त हिउँ भनेको। त्यो देखेर मलाई चित्त नि बुझेँ होइन। अनि जे होस् हजुरहरू पनि एकचोटि जानु होला घुम्न होइन। मलाई भ्लग बनाउनु अगाडि चाहिँ म यस्तो यस्तो बोल्छु, यस्तरी बोल्छु भन्ने यति धेरै मनमा आउँछ नि होइन। जब क्यामेरा यसरी तेर्साउँछु नि त्यसपछि बोल्नै आउँदैन क्या मलाई। सो त्यही हो साथीहरू। अनि हामीलाई चाहिँ एकदम धेरै रमाइलो लाग्यो। अब एकदम धेरै थकित नै भइरह दिनभरि गाडीको गाडी गाडीको गाडी। अनि सो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you so much for watching my video.